सम्माननीय सभामुख महोदय, विद्यालय शिक्षा सम्बन्धी विधेयक 2080 प्रतिनिधि सभाको 2080 असोज 25 गतेको बैठकले शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा दफावार छलफलका लागि पठाइएको उक्त विधेयक प्रशासनिक प्रक्रिया पुरा गरी 2080 मङ्सिर 14 गते समितिमा प्राप्त हुन आएको थियो भन्ने विभिन्न 15वटा परिच्छेद र 163वटा दफामा विभक्त उक्त विधेयक उप 152 समूहमा 161 जना मान्य सदस्यहरूबाट 1758वटा बुँदामा संशोधन प्रस्ताव दर्ता भएका थिए। समितिमा विधेयक प्राप्त भएपछि विधेयकसँग सम्बन्धित सरोकारवालाहरू अर्थात् नेपाल शिक्षक महासङ्घ, निजी लगानीका विद्यालय सम्बद्ध सङ्घ सङ्गठनहरू, अभिभावकहरू, संशोधनकर्ता मान्य सदस्यहरू, विषय विज्ञहरूसँग समितिले छलफल गरेको थियो। त्यसै गरी समितिले विधेयकप्रति सबै अपनत्व होस् र सबैले दिएको सुझावहरूलाई समावेश गर्न सकियोस् भन्ने प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलका प्रमुख सचेतकहरूसँग र साथै प्रदेशमा गरिएका प्रदेशगत अन्तर्क्रिया कार्यक्रम गरी राय सुझावहरू सङ्कलन गरिएको थियो। माननीय सभामुख महोदय, समितिले विधेयकका सम्बन्धमा सैद्धान्तिक छलफल समाप्त गरेपछि 2081 चैत्र 8 गते माननीय सदस्य छविलाल विश्वकर्माको संयोजकत्वमा एक उपसमिति गठन गरी दफावार छलफल गरेको थियो। उपसमितिले प्रतिवेदन पेश गरेपछि भएको सैद्धान्तिक छलफलमा माननीय सदस्यहरूले राख्नुभएका धारणा तथा सरोकारवालाहरूको माग एवं विधेयकलाई अझ प्रभावकारी बनाउन मन्त्रालयबाट प्राप्त हुन आएका केही थप प्रस्तावहरूमा केन्द्रित रही समितिमा पुनः छलफल गरिएको थियो। समितिले विधेयकमाथि छलफल गर्दा विभिन्न चरणमा गरिएका अन्तर्क्रिया कार्यक्रमहरूबाट प्राप्त राय सुझाव, विज्ञहरूले दिएको राय सुझाव समितिको सचिवालयमा इमेल वा अन्य विभिन्न माध्यमबाट प्राप्त भएका सरोकारवालाहरूको माग तथा निवेदन तथा नेपाल सरकारले शिक्षकहरूसँग गरेको सम्झौतालाई समेत आधार मानी छलफल गरिएको थियो। विधेयकमाथि सम्बन्धित शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय र कानुन न्याय तथा संसदीय मामला मन्त्रालयका कर्मचारी समेतको उपस्थितिमा दफावार छलफल भएको थियो। समितिको हालसम्मको 136वटा बैठकमध्ये विद्यालय शिक्षा विधेयकका सम्बन्धमा मात्रै 46वटा बैठक बसेका थिए। त्यसै गरी यसै विधेयकका सम्बन्धमा उपसमितिमा 46वटा र समिति परामर्श तथा समन्वय उपसमितिका 39 मध्ये 25 बैठक बसेका थिए। समिति तथा उपसमितिका समेत गरी 117वटा बैठकहरू यसै विधेयकमा केन्द्रित भएर बसेका थिए। यसका अतिरिक्त समितिमा, उपसमितिमा अन्य थुप्रै अनौपचारिक बैठक तथा छलफलहरू भएका थिए। सम्माननीय सभामुख महोदय, विधेयकको साबिकको 163 दफा मध्ये 58वटा दफा परिमार्जन गरिएको छ, 13वटा नयाँ दफा थप गरिएको छ र विधेयकमा 3वटा दफालाई हटाइएको छ, 13वटा नयाँ दफाहरू राखिएको छ। विधेयकका 65वटा दफाहरूलाई सरकारले प्रस्ताव गरेकै स्वरूपमा पारित गरिएको छ। अब परिमार्जित विधेयकमा 173वटा दफा कायम भएका छन्। सम्माननीय सभामुख महोदय, 2028 सालको शिक्षा ऐनलाई खारिज गरी झन्डै 54 वर्षपछि बन्न लागेको विद्यालय शिक्षालाई रूपान्तरण गर्ने ऐन भएकाले यो विधेयकमा समितिले विद्यालय शिक्षाका क्षेत्रमा रहेको थुप्रै विषयहरूमा नवीनता दिने र कोसिस गरिरहेको छ। समितिले केही समय विषयमा माननीय संशोधनकर्ताका संशोधन प्रस्तावलाई, केही विषयमा अन्तर्क्रिया कार्यक्रम मार्फत प्राप्त राय सुझावलाई र केही विषयमा विज्ञ र सुझावलाई, केही विषयहरूमा संसदीय दलहरूबाट प्राप्त सुझावलाई र केही विषयमा समितिका सदस्यहरूका विचार र भावना र केही विषयमा सरकारवालाहरूका मागलाई सम्बोधन गरिएको छ। यी सबै विषयमा संशोधन गर्दा विधेयकको शिक्षा पाउने अधिकारलाई सम्बोधन गर्दा विद्यार्थीको शिक्षा पाउने अधिकार र शैक्षिक गुणस्तरलाई केन्द्रबिन्दुमा राखेर विधेयकमा संशोधन तथा परिमार्जन गरिएको छ। सम्माननीय सभामुख महोदय, समितिले विधेयकका सम्बन्धमा गरेको मूलभूत संशोधन तथा परिमार्जन गरेका विषयहरूलाई यस सम्मानित सभा समक्ष पेश गर्न अनुमति चाहन्छु। सम्माननीय सभामुख महोदय, विद्यालय शिक्षामा आधारभूत शिक्षा र माध्यमिक गरी दुई तह रहने जस अन्तर्गत प्रारम्भिक बाल विकास तथा शिक्षादेखि कक्षा 8 सम्मको र आधारभूत तह र कक्षा 9 देखि 12 सम्मको माध्यमिक तहको रूपमा रहने प्रबन्ध गरिएको छ। कक्षा 4 देखि माथि कक्षाहरूमा अध्यापन गर्ने विषयका लागि विषयगत शिक्षक हुने व्यवस्था गरिएको छ। कुनै पनि विद्यालयमा स्थापना र सञ्चालन गर्दा निश्चित मापदण्ड पुगेका हुनुपर्ने र त्यस्तो मापदण्ड समेत स्पष्ट रूपमा उल्लेख गरिएको छ। हाल सञ्चालनमा रहेका विद्यालयले 5 वर्षभित्र यस प्रकारको मापदण्ड पुरा गर्नुपर्ने व्यवस्था समावेश गरिएको छ। प्रत्येक स्थानीय तहले पालिकाभित्र र नेपाल सरकार र प्रदेश सरकारले स्थानीय तहसँग समन्वय गरी जिल्लागत रूपमा आवासीय विद्यालय स्थापना गर्न सक्ने व्यवस्था गरिएको छ। निजी लगानीका विद्यालयलाई सार्वजनिक शैक्षिक गुठीमा रूपान्तरण हुन चाहेमा सहुलियत तथा छुटसहितको प्रोत्साहन दिने व्यवस्था समावेश गरिएको छ। विद्यालयको स्थापना र सञ्चालनको अनुमति लिएर सञ्चालनमा नआएका विद्यालयको अनुमति स्वतः खारिज हुने व्यवस्था गरिएको छ। निजी लगानीका विद्यालय सञ्चालन गर्दा लोक कल्याणकारी र सेवामूलक रूपमा सञ्चालन गर्नुपर्ने र क्रमशः गैर नाफामूलक बनाउँदै लगिने व्यवस्था गरिएको छ। अध्ययनरत विद्यार्थीको अध्ययनमा असर नपर्ने गरी भौगोलिक विकटतालाई समेत विचार गरी विद्यालयहरू स्थानान्तरण गर्ने, गाभ्ने, कक्षा वा तह घटाउने वा बन्द गर्ने सक्ने व्यवस्था गरिएको छ। विद्यालय नक्साङ्कन तथा शैक्षिक गुणस्तर प्राधिकरणबाट सार्वजनिक विद्यालय स्थानान्तरण गर्ने वा गाभ्ने गरी सिफारिस हुँदा समेत त्यस्तो कारबाही अगाडि नबढाएमा नेपाल सरकारले अनुदान रोक्का गर्न, घटाउन वा बन्द गर्न सक्ने व्यवस्था गरिएको छ। कुनै पनि विद्यालयको नामाकरण गर्दा नेपालीपन झल्कने गरी मात्र गरिनुपर्ने र ऐतिहासिक र व्यक्ति स्मारक तथा राष्ट्रिय प्राकृतिक सम्पदाको नाममा नामाकरण भएका विद्यालयको नाम परिवर्तन नहुने व्यवस्था गरिएको छ। विदेशी व्यक्ति, संस्था, स्थान र विदेशीपन झल्कने गरी नामाकरण गरिएका विद्यालयले नेपालीपन झल्किने गरी नाम परिवर्तन गर्न सक्ने व्यवस्था समेत समावेश गरिएको छ। सार्वजनिक विद्यालयले विद्यार्थीसँग शुल्क लिन नपाउने र सार्वजनिक विद्यालय बाहेकका विद्यालयले विद्यालयको स्तर तथा शुल्क निर्धारण सम्बन्धी राष्ट्रिय मापदण्डको अधीनमा रही स्थानीय तहले तोकेको शीर्षक र सीमाभित्र मात्र रही शुल्क लिन सक्ने व्यवस्था गरिएको छ।
विद्यालय प्रधानाध्यापकलाई विद्यालयको शैक्षिक, प्रशासनिक तथा व्यवस्थापकीय नेतृत्वको रूपमा विकास गरिने र शिक्षक सेवा आयोगबाट योग्यता पुगेका शिक्षकहरू मध्येबाट प्रतिस्पर्धाको आधारमा छनौट गर्ने व्यवस्था गरिएको छ। विद्यालयमा अध्ययनरत विद्यार्थीको अभिभावकको संयोजकत्वमा अभिभावकहरूको बाहुल्यता हुने गरी विद्यालय व्यवस्थापन समिति गठन गर्ने प्रावधान गरिएको छ र यस्तो समितिले विद्यालयको समग्र सुधारका लागि गरिनुपर्ने काम, कर्तव्य र जिम्मेवारी समेत स्पष्ट रूपमा किटान गरिएको छ। स्रोतको सुनिश्चितता गरी नेपाल सरकारले तोकेको मितिदेखि प्रारम्भिक बाल विकास तथा शिक्षा 2 वर्षको हुने व्यवस्था गरिएको छ। कुनै पनि विद्यालयले प्रारम्भिक बाल विकास तथा शिक्षा 2 वर्षभन्दा बढी अवधिको हुने गरी सञ्चालन गर्न नपाउने प्रबन्ध गरिएको छ। विद्यालय शिक्षाको राष्ट्रिय नीति योजना र मापदण्ड कार्यान्वयन गर्न प्रदेश तथा स्थानीय तहसँग विद्यालय शिक्षाको सम्बन्धमा समन्वय गर्न सङ्घमा शिक्षा तथा मानव स्रोत विकास केन्द्रको प्रबन्ध गरिएको छ। विद्यालय शिक्षा प्रणालीको समग्र शैक्षिक गुणस्तर परीक्षणको लागि एक शैक्षिक गुणस्तर परीक्षण प्राधिकरण रहने व्यवस्था गरिएको छ। प्रत्येक जिल्लामा प्रदेश सरकारले तोकेको शिक्षा सम्बन्धी काम समेत गर्ने गरी शिक्षा विकास तथा समन्वय इकाइ रहने र यस्तो इकाइले कार्यकारी प्रकृतिको कार्य नगरी शिक्षा सम्बन्धी प्रवर्धनात्मक कार्यमा मात्रै केन्द्रित हुन व्यवस्था गरिएको छ। सम्माननीय सभामुख महोदय, पाठ्यक्रम, पाठ्यपुस्तक तथा पाठ्य सामग्री निर्माण तथा सुधार गर्दा कृषि, पर्यटन, उद्यमशीलता, सूचना प्रविधि, खेलकुद, सङ्गीत, योग, शिक्षा, वातावरण संरक्षण, जलवायु परिवर्तन, विपद व्यवस्थापन, सामाजिक न्याय र मानव अधिकार, आधारभूत जनस्वास्थ्य, नागरिकको शिक्षा, शासन प्रणाली तथा परिवर्तित सन्दर्भ समेत समावेश हुने साथै त्यस्तो पाठ्यपुस्तक तथा पाठ्य सामग्रीमा नेपाली समाज, संस्कृति, इतिहास र भूगोल सहित व्यावसायिक र व्यावहारिक जीवन उपयोगी सदाचार, नैतिक तथा सामाजिक मूल्य मान्यतामा आधारित सिपमूलक तथा उत्पादनमूलक विषयवस्तु समावेश हुने व्यवस्था मिलाइएको छ। आधारभूत शिक्षा उत्तीर्ण परीक्षा स्थानीय तहबाट कक्षा 10 को अन्तिम माध्यमिक शिक्षा परीक्षा एसी प्रदेश सरकारबाट र माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा राष्ट्रिय परीक्षा बोर्डबाट सञ्चालन हुने गरी विभिन्न तहको परीक्षाको प्रबन्ध गरिएको छ। सार्वजनिक विद्यालयमा रहेको शिक्षक र शिक्षक दरबन्दीलाई स्थानीय तहमा हस्तान्तरण हुने प्रबन्ध गरिएको छ। एक पटकका लागि शिक्षकलाई पाइक पर्ने प्रदेशमा दरबन्दी मिलान तथा हस्तान्तरण गरी सरुवा गर्न प्राथमिकता दिइने प्रबन्ध गरिएको छ। आधारभूत तह र माध्यमिक तहको तृतीय श्रेणीमा मात्र खुल्ला प्रतिस्पर्धाबाट शिक्षकहरूको नियुक्ति गर्ने र त्यसभन्दा माथिका सबै तह र श्रेणीहरूमा बढुवा गरी पदपूर्ति गरिने प्रावधान समावेश गरिएको छ। कार्यरत तथा अनुदान कोटामा कार्यरत शिक्षकहरू मध्येबाट पहिलो पटक रिक्त दरबन्दीको 60% सीमित प्रतिस्पर्धाको आधारमा र बाँकी 40% सिटमा खुल्ला प्रतियोगिताको आधारमा शिक्षक छनौट गरिने व्यवस्था गरिएको छ। राहत शिक्षक अनुदान कोटा, विशेष शिक्षा तथा प्राविधिक धारका शिक्षक तथा प्रशिक्षक अनुदान कोटाका र शिक्षण सिकाइ अनुदानमा कार्यरत शिक्षक र कक्षा 11 वा 12मा अध्यापन गरिरहेका शिक्षकलाई शिक्षक र प्रारम्भिक बाल विकास केन्द्रमा कार्यरत बाल विकास सहजकर्तालाई पहिलो पटक सञ्चालन हुने परीक्षामा भाग लिन उमेरको हद नलाग्ने व्यवस्था गरिएको छ। शिक्षक सेवा आयोगबाट सिफारिस भई आएको व्यक्तिलाई सम्बन्धित स्थानीय तहले नियुक्ति नदिएमा त्यस्तो दरबन्दी सम्बन्धित विद्यालयबाट कटौती गरी अर्को कुनै स्थानीय तहमा रहेको विद्यालयमा कायम गर्न सक्ने व्यवस्था गरिएको छ। खुला प्रतियोगिताद्वारा पूर्ति गरिने शिक्षकको पदमा उम्मेद्वार बन्न 21 वर्ष पुरा भई पुरुष उम्मेद्वारको हकमा 35 वर्ष र महिला तथा अपाङ्ग भएका उम्मेद्वारहरूको हकमा 39 ननागेको हुनुपर्ने व्यवस्था गरिएको छ। शिक्षकले पाउने तलब भत्ता मासिक रूपमा पाउने साथै तलब वृद्धि उस्तै प्रकृतिका अन्य सरकारी सेवाको सम्मान हुने व्यवस्था गरिएको छ। शिक्षकले साबिकमा पाउँदै आएका बिदाका सूचीमा बेतलबी बिदा थप गरिएको छ। शिक्षकको सरुवा गर्दा स्थानीय तहले राष्ट्रिय मापदण्डको अधीनमा रही स्थानीय कानुनमा व्यवस्था भए बमोजिम चक्रिय प्रणालीका आधारमा पारदर्शी र अनुमान योग्य हुने गरी सरुवा गर्नुपर्ने व्यवस्था गरिएको छ। मापदण्ड अपाङ्गता भएको शिक्षकको सरुवा गर्दा सम्भव भएसम्म निजलाई पाइक पर्ने स्थानमा सरुवा गर्नुपर्ने व्यवस्था गरिएको छ। सम्माननीय सभामुख महोदय, शिक्षकको बढुवा गर्दा आन्तरिक प्रतियोगिता, ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कन तथा कार्यक्षमताको मूल्याङ्कनद्वारा हुने गरी तीन प्रकारबाट बढुवा हुने व्यवस्था गरिएको छ। ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनबाट बढुवा गर्दा सबैभन्दा ज्येष्ठ शिक्षक र कार्यक्षमताको मूल्याङ्कनका आधारमा बढुवा गर्दा सबैभन्दा बढी अङ्क प्राप्त गर्ने शिक्षकको बढुवा हुने गरी प्रबन्ध गरिएको छ। त्यसै गरी निश्चित प्रतिशत सिटमा आन्तरिक प्रतिस्पर्धाको आधारमा समेत शिक्षकको बढुवा हुने व्यवस्था गरिएको छ। शिक्षकलाई शिक्षण सिकाई उपलब्धिमा केन्द्रित गराउन तथा शिक्षकको मूल्याङ्कन प्रणाली पारदर्शी बनाउन शिक्षकको कार्य सम्पादन मूल्याङ्कनको 100 अङ्कमध्ये 60 अङ्क शिक्षक आफैले स्वमूल्याङ्कन गर्ने प्रावधान समावेश गरिएको छ। कुनै पनि शिक्षकलाई शिक्षक सेवा आयोगको परामर्श नलिई विभागीय सजाय नहुने र त्यस्तो सजायमा चित्त नबुझेमा प्रशासकीय अदालतमा पुनरावेदन गर्न सक्ने व्यवस्था गरिएको छ। विस्थापित द्वन्द्व पीडित शिक्षक तथा कर्मचारीका समस्याहरूलाई समाधान गर्ने प्रबन्धहरू समावेश गरिएको छ। सार्वजनिक विद्यालयमा राष्ट्रिय मापदण्ड बमोजिम विद्यालयका कर्मचारी दरबन्दी रहने शिक्षक सेवा आयोगको सिफारिसमा स्थानीय तहले गर्ने व्यवस्था गरिएको छ। कर्मचारीहरूको पारिश्रमिक सेवा शर्त र सुविधा सम्बन्धित व्यवस्था स्थानीय तहले तहको कानुन बमोजिम हुने तर प्रचलित सङ्घीय कानुनले निर्धारण गरेको न्यूनतम पारिश्रमिक तथा सुविधाभन्दा कम नहुने गरी कानुन बनाउनु पर्ने व्यवस्था गरिएको छ।
त्यसैगरी निजी लगानीका विद्यालयका शिक्षक तथा कर्मचारीको सेवा सुविधा समेत स्थानीय तहबाट स्वीकृति गराई लागू गरिएका विनियम बमोजिम हुने र प्रचलित कानुनले निर्धारण गरेको न्यूनतम पारिश्रमिक तथा सुविधाभन्दा कम नहुने गरी प्रदान गरिनुपर्ने व्यवस्था गरिएको छ। सम्माननीय सभामुख महोदय, सङ्घ, प्रदेश र स्थानीय तहको शिक्षा सम्बन्धी जिम्मेवारी तथा दायित्वको स्पष्ट व्यवस्थाले तिनै तहको सरकारलाई शिक्षाको अधिकार सुनिश्चित गरिएको छ। शिक्षा संकायमा अध्ययन गरेका व्यक्ति मात्र शिक्षक बन्न पाउने व्यवस्थामा परिमार्जन गरी जुनसुकै विषयमा अध्ययन गरेका व्यक्तिले शिक्षक बन्न पाउने व्यवस्था गरिएको छ। निजी लगानीमा सञ्चालित विद्यालयले शिक्षा सम्बन्धी प्रचलित कानुनमा तोकिए बमोजिमको प्रदान गर्नुपर्ने छात्रवृत्ति पूर्ण छात्रवृत्तिका रूपमा ज्यानदार र विपन्न परिवारका बालबालिकालाई 50-50% उपलब्ध गराउनु पर्ने व्यवस्था गरिएको छ। शिक्षकलाई सेवा प्रवेश तालिम, अनिवार्य सेवाकालीन तालिम आवश्यकता अनुसार दिने र प्रत्येक शिक्षकले पाठ्यक्रम र पाठ्यक्रम परिमार्जन हुँदा वा प्रत्येक 5 वर्षमा नेपाल सरकारले तोके बमोजिमको पुनर्ताजगी तालिम लिनुपर्ने व्यवस्था गरिएको छ। मानव विकास सूचाङ्कको दृष्टिकोणले पछाडि परेका समुदाय वा आर्थिक रूपले विपन्न, दलित, असहाय वा अपाङ्गता भएका परिवारका बालबालिकालाई विद्यालय शिक्षामा पहुँच सुनिश्चित गर्न तीनवटै तहका सरकारको लागत साझेदारीमा एक विशेष कोष स्थापना गर्न सकिनेछ र भन्ने व्यवस्था गरिएको छ। विद्यालयले आवश्यकताको आधारमा विश्वविद्यालय तथा उच्च शिक्षण संस्थासँग समन्वय गरी विद्यालयको शैक्षिक गुणस्तर सुधार गर्न प्रशिक्षार्थी इन्टर्नको सेवा लिन सक्ने व्यवस्था समेत गरिएको छ। निर्वृत्त भरण पाउने गरी नपाउने गरी सार्वजनिक विद्यालयमा नियुक्ति हुने शिक्षक तथा कर्मचारीलाई तथा निजी लगानीका विद्यालयमा कार्यरत शिक्षक तथा कर्मचारीलाई समेत सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने सम्बन्धी व्यवस्था समावेश गरिएको छ। अध्यापन सम्बन्धी काम गर्न एक शैक्षिक सत्रमा कम्तीमा 220 दिन विद्यालय खुल्ला रहनुपर्ने व्यवस्था समावेश गरिएको छ। प्रत्येक विद्यालयले आफ्नो विद्यालयमा अध्ययनरत विद्यार्थीको व्यक्तिगत अभिलेख तयार गरी प्रत्येक 4 महिनामा र शैक्षिक सत्रको अन्तमा अभिभावक समक्ष पेश गरी पाठ्य पृष्ठपोषण भए सो समेत समावेश गरी राख्नुपर्ने व्यवस्था गरिएको छ। सम्माननीय सभामुख महोदय, विद्यालय शिक्षाको समग्र सुधार तथा शैक्षिक उन्नयनको कार्य गर्न विद्यालय व्यवस्थापन सङ्घ तथा विद्यालय शिक्षाको गुणस्तर अभिवृद्धि गर्न तथा विद्यार्थीको हकहित सम्बन्धी कार्य गर्न अभिभावक सङ्घ रहने व्यवस्था गरिएको छ। आधारभूत तहमा अन्तमा लिइने आधारभूत शिक्षा उत्तीर्ण परीक्षा, कक्षा 10 को अन्तमा लिइने माध्यमिक शिक्षा परीक्षा एसी तथा माध्यमिक तहको अन्तमा लिइने माध्यमिक शिक्षा उत्तीर्ण परीक्षामा लगातार 3 वर्षसम्म विद्यार्थीले उत्कृष्ट नतिजा प्राप्त गर्ने सार्वजनिक विद्यालयको शिक्षकलाई प्रोत्साहन स्वरूप पुरस्कार प्रदान गर्ने सम्बन्धी व्यवस्था गरिएको छ। शैक्षिक गुणस्तर परीक्षण प्राधिकरणले गुणस्तर परीक्षण गर्दा उत्कृष्ट देखिएका विद्यालयलाई प्रोत्साहित गर्न नेपाल सरकार प्रदेश सरकार स्थानीय तहले थप अनुदान उपलब्ध गराउने सक्ने व्यवस्था गरिएको छ। नेपाल शिक्षक महासंघले वर्षभरि विद्यालय शिक्षाको गुणस्तर सुधार, शिक्षकको पेशागत क्षमता अभिवृद्धि लगायतका विषयमा सम्पादन गरेका रचनात्मक क्रियाकलाप समावेश भएको वार्षिक प्रतिवेदन आर्थिक वर्ष समाप्त भएको मितिले 3 महिनाभित्र मन्त्रालय समक्ष पेश गर्नुपर्ने व्यवस्था गरिएको छ। विद्यालयको अनुमति व्यवस्थापन र सञ्चालन, प्रारम्भिक बाल विकास केन्द्र स्थापना र सञ्चालन, सार्वजनिक विद्यालयको शिक्षक तथा कर्मचारीको दरबन्दी सम्बन्धित व्यवस्था, विद्यार्थीको सिकाइ उपलब्धि परीक्षण, पाठ्यक्रम निर्माण तथा कार्यान्वयन, निजी लगानीका विद्यालयको स्थापना र सञ्चालन, शुल्क निर्धारण लगायतका विषयमा नेपाल सरकारले राष्ट्रिय मापदण्ड बनाउने व्यवस्था गरिएको छ। सम्वत 2082 वैशाख 1 पछि नियुक्ति हुने सबै शिक्षक योगदानमा आधारित निवृत्त भरण योजनामा समावेश हुने व्यवस्था गरिएको छ। त्यसैगरी 2075 सालमा लिएको परीक्षाबाट स्थायी नियुक्ति भएका शिक्षकको निवृत्त भरण प्रयोजनका लागि सेवा अवधि अपुग हुने भएमा त्यस्तो अपुग अवधि थप गरी निवृत्त भरण प्रदान गरिने 82 साल वैशाख 1 गते भन्दा अघि 40 वर्ष उमेर तोकिएको शिक्षकको निवृत्त भरण हुँदा निवृत्त भरणको लागि न्यूनतम सेवा अवधि अपुग हुने भएमा अपुग अवधि थप गरिने व्यवस्था गरिएको छ। सम्माननीय सभामुख महोदय, उल्लेखित मुख्य विषयका अतिरिक्त समितिले अन्य थुप्रै विषयमा संशोधन गरी विधेयकलाई परिमार्जन सहित पारित गरिएको छ। यस विधेयकमाथि छलफल हुँदा केही माननीय सदस्यहरूले प्रारम्भिक बाल विकास तथा शिक्षा संस्थागत विद्यालयहरूले उपलब्ध गराउनु पर्ने विभिन्न विद्यार्थीलाई आवास सहितको छात्रवृत्ति, राज्य कोषबाट पारिश्रमिक प्राप्त गर्ने सबै राष्ट्रसेवक तथा जनप्रतिनिधिका सन्ततिलाई अनिवार्य रूपमा सार्वजनिक विद्यालयमा पढाउनु पर्ने संस्थागत विद्यालयहरूलाई क्रमशः गैर नाफामूलक बनाउँदै लाने लगायतका विषयमा आफ्ना फरक मत राख्नु भएको बेहोरा यस सम्मानित सभालाई जानकारी गराउन चाहन्छु। अन्तमा सम्माननीय सभामुख महोदय, दफावार छलफलको क्रममा समितिमा निरन्तर खटिनुहुने समितिका सम्पूर्ण माननीय सदस्यहरू, उपसमितिमा रही कार्य गर्नुहुने उपसमितिका संयोजक लगायत अन्य माननीय सदस्यहरू, संशोधनकर्ता माननीय सदस्यहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी यस विधेयकका सम्बन्धमा विभिन्न समयमा विभिन्न विषयमा मार्गनिर्देशन दिई एवं विभिन्न तौरले समन्वय गरी छलफललाई सहज बनाइदिनु भएकोमा प्रतिनिधि सभाका सम्माननीय सभामुखज्यू एवं उपसभामुखज्यूलाई र हार्दिक धन्यवाद सहित हार्दिक आभार प्रकट गर्न चाहन्छु। साथै दफावार छलफलको क्रममा समितिमा उपस्थित भई विधेयकलाई परिमार्जन गर्न योगदान पुर्याउनु हुने तत्कालीन तथा बहालवाला माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीहरूलाई समेत धन्यवाद व्यक्त गर्न चाहन्छु। विधेयकमाथि छलफललाई सहज बनाउन विभिन्न तौरबाट भूमिका खेल्नुहुने प्रतिनिधि सभाका संसदीय दलका नेता तथा प्रमुख सचेतकज्यूहरूलाई समेत समितिको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। समितिको कार्यलाई सहज बनाउन सहयोग पुर्याउनु हुने सङ्घीय संसदका महासचिव र प्रतिनिधि सभाका सचिव तथा सचिवालयका सचिवहरू दफावार छलफलमा निरन्तर संलग्न भई योगदान पुर्याउनु हुने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव, सहसचिव, उपसचिव र कानुन न्याय तथा संसदीय मामला मन्त्रालयका सचिव, सहसचिव र उपसचिव समितिलाई विधेयकका विभिन्न विषयमा राय सुझाव उपलब्ध गराउनुहुने विज्ञहरू सबैलाई समितिको तर्फबाट धन्यवाद दिन चाहन्छु। त्यसैगरी समितिको प्रतिवेदन लेखन, अब यो विधेयकमा धेरै लामो प्रतिवेदन भयो भन्ने पनि लाग्यो होला मान्यज्यूहरूलाई। वास्तवमा यो विधेयक तयार गर्न धेरै ठुलो मिहिनेत र परिश्रम, धेरै दुःख कष्ट समितिले उठाएको छ। समिति मात्र नभएर उपसमिति र सबै मान्यज्यूहरू वास्तवमा जाने हामीले 7 प्रदेश र सबै स्कुलहरूमा सबै विद्यार्थीको, शिक्षकहरूको, अभिभावकहरूको, नागरिक समाजसहितको सुझावलाई मैले सबै कुरा यसमा राख्न सकिनँ, तर पनि ती सबैबाट सुझाव सङ्कलन गरेर धेरै के अरे यसका चुनौतीहरूलाई पार गर्दै यो विधेयक हामीले यहाँसम्म पुर्याएका छौँ। त्यसैले तपाईँहरूलाई पनि लागेको थियो यो विधेयक वास्तवमै ठुलै अप्ठ्यारै अवस्थामा छ होला, तर पनि यसलाई सहज बनाउनु पर्छ भन्ने सबै मान्यज्यूहरूको पनि यसमा मलाई पटक पटक सुझाव छिटोभन्दा छिटो ल्याउन तपाईँहरूको पनि सुझाव बार बार प्राप्त गरिरहेको थिएँ। तर पनि तपाईँहरूका जुन प्रत्यक्ष वा अपरोक्ष रूपमा पनि सहयोग गर्नुभयो र हाम्रो समितिमा त अझै चुनौतीका साथ अझै जाने ठुलै दबाब र जाने ठुलै जाने अहिले पनि के अरे माननीय ज्यूहरूमाथि फेरि पनि भन्दै हुनुहुन्छ धेरै दबाब दिन सक्ने र खतरा अवस्थामा पनि रहन सक्ने भन्ने कुरा पनि धेरै पटक हामीले हाम्रा फेसबुकहरूमा, मान्यज्यूहरूका फेसबुकहरूमा आइरहेका छन्। तर पनि ती कुराहरूलाई व्यवस्था गर्दै यो देश र जनताका निमित्त हामीले यो राष्ट्रका निमित्त यो विद्यालय शिक्षा जबसम्म सुध्रिँदैन तबसम्म यो देश सुध्रिँदैन भन्ने हेतुले हाम्रो समितिमा धेरै सल्लाह सुझाव गरेर नै हामी अगाडि बढ्यौँ। आज अहिले पनि मैले अघि तपाईँहरूलाई भने केही मान्यज्यूहरूले बाल शिक्षालाई शिक्षकको रूपमा मानौँ र त्यसलाई शिक्षाभित्र ग्रहण गरेर जाउँ भन्नुभएको थियो र जाने छात्रवृत्तिमा अलिकति गरिब विपन्न वर्गहरूलाई थपौँ भन्नुभएको थियो। त्यस विषयमा अलि सरकारले त्यो अहिले तत्कालका निमित्त सकिँदैन भन्ने कुराले गर्दा केही साथीहरूका विमति रहे र तिनलाई हामीले भोलि यो दफावार छलफलमा साथीहरू सहभागी हुने कुराको सहित सूचित गर्दै उहाँहरूलाई त्यहाँ माइनेटमा लेखन गरेर र सर्वसम्मत गराएर उहाँहरूलाई आफ्ना धारणा यहाँ राख्न पाउने वातावरण सिर्जना गरेर हामीले पठाएका छौँ। त्यसैले अहिले पनि म विद्यालय शिक्षा विधेयक 2080 सम्बन्धी हाम्रा समितिका सम्पूर्ण माननीय सदस्यहरूलाई र विशेष गरी फेरि पनि उपसमितिका माननीय छविलाल विश्वकर्माको संयोजकत्वमा डिगबहादुर लिम्बू, देवेन्द्र पौडेल, महेन्द्र कुमार राय र माननीय रामप्रकाश चौधरी, माननीय रेखा शर्मा, माननीय विनिता कुमारी सिंह, माननीय बीना जयसवाल, माननीय सरिता भूषाल, माननीय सुमना श्रेष्ठ र त्यसमा 46वटा बैठक राता दिन नबनेर कुनै किसिमको एउटा आन्दोलन त्यस चलिरहेको बेलामा पनि त्यतातिर वास्ता नगरेर यो विधेयकलाई कसरी सुधार गरेर जाउँ भनेर उहाँहरूले जुन किसिमको मिहिनेत गर्नुभयो र वास्तवमा आजै भन्ने हो भने हाम्रो संयोजकले सबैलाई हाम्रो यो सबैको हो, यो सबै हामी एकै हौँ भनी भनी वास्तवमा यसलाई त्यहाँ अवतरण गराउने कुरामा हाम्रो संयोजकको ठुलो भूमिका छ। त्यसमा म पनि सरिक छु। म पनि करिब करिब 5-6 वटा बैठक बाहेक सबै त्यो उपसमितिमा म गएन भने सभापतिज्यू कहाँ हुनुहुन्छ छिटो आउनुहोस् भन्ने हाम्रो संयोजकले मलाई बाहिर बस्न नदिएर यो पछि आएर पनि हामीलाई अगाडि बढाउनका लागि त्यो किसिमले पनि हामीलाई सहज भएको छ। म उहाँहरू उपसमितिका मान्य सदस्यहरूप्रति एकदमै समितिको तर्फबाट आभार प्रकट गर्न चाहन्छु, सभापतिको तर्फबाट। समिति सचिवालयका कर्मचारीहरू, समिति सचिव दशरथ धमाला, राता दिन हामी जता गयौँ उतै जाने, शाखा अधिकृत सदन राई, शाखा अधिकृत यमुना सुवेदी, नायब सुब्बा चन्द्र पौडेल र कार्यालय सहयोगी र आयुष अधिकारी लगायत फेरि मेरो सचिवालय पनि त्यसैमा जोडिएर उहाँहरूको पनि राता दिन जै बेलासम्म सभापति त्यहाँ बस्ने हो त्यही बेलासम्म, जै बेलासम्म सचिव बस्ने हो त्यही बेलासम्म बसेर उहाँहरूले पनि आफ्नो सबै कुरा छाडेर त्यहाँ लाग्नुभयो। कानुन न्याय तथा संसदीय मामला मन्त्रालयका सहसचिव मानबहादुर अर्याल र उपसचिव लोकहरीको त प्रशंसै अब बयानै नगरौँ जस्तो लाग्छ। लोकहरी त सुरुदेखि लास्टसम्म यो कण्ठै गरेर कहाँनिर के छ लोकहरी सर भन्न साथ फ्याट्टै निकाल्ने, त्यस्तो अवस्थामा लोकहरी सरले सब सपोर्ट पुर्याउनु भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव चुडामणि पौडेल, सचिव दीपक काफ्ले, सहसचिव वैकुण्ठ अर्याल र उपसचिव केदार कोइराला लगायत सबै साथीहरूलाई पनि म यो सदनबाट सबैलाई आभार प्रकट गर्न चाहन्छु। यस्तो चुनौतीको विषयमा पनि एकदमै छिटोभन्दा छिटो यसलाई पार गर्नुपर्छ भन्ने हेतुले सबै साथीहरू लाग्नुभयो। एकाध कुरा कहीँनिर चित्त नबुझ्न पनि सक्छ, तर पनि उहाँहरूको टोटल सहमति छ। तर हामीले आफ्ना धारणा संसदमा राख्न पाउनु पर्यो भनेपछि कतिपय कुरा त हामीले पास गरेका कुरा राख्न पाइन्न नि समितिका सदस्यहरूले। तपाईँहरू जति 4 जनालाई छुट छ है, 6 जनालाई भनेर हामीले अनुमति समितिमै दिएर उहाँहरूलाई त्यो वातावरण सिर्जना गरेर अगाडि बढियो। यस्तो चुनौतीका बिचमा पनि हामीले पार गरेका छौँ। अरू विधेयक बना जस्तो होइन, यो संविधानको मिनी संविधान जस्तो छ। वास्तवमा यो देश सुधार गर्ने बाटोको छ विधेयक छ। यो सबै शिक्षक साथीहरूको सबैको आवश्यकतालाई परिपूर्ति गरेको छ। यसले गाली गरे पनि जे जस्तो अवस्था भए पनि यो देश बनाउनका लागि हाम्रो समितिमा हामीले ती सबै कुरालाई प्रवाह नगरेर अगाडि बढेका छौँ। तर पनि म शिक्षक साथीहरूलाई आह्वान यही उसबाट भन्न चाहन्छु, दीपावली मनाउनु पर्ने ठाउँमा फेरि विरोध गर्ने यो काम राम्रो भएन। अब यो विधेयक यो पहिला थिएन न पछि आउनेछ, यसले ऐतिहासिक बाटो अवलम्बन गरेको छ। त्यस कारणले पनि म यो संसदबाटै विरोध गर्ने अथवा आन्दोलन गर्छु भन्नेहरूलाई त्यो बाटोमा नलाग्न आह्वान गर्न चाहन्छु। समितिको कार्यलाई सहज बनाउन सहयोग पुर्याउनु हुने त्यसै गरी समितिको प्रतिवेदन लेखन लगायत समितिको समग्र कार्यलाई समन्वयात्मक तवरले व्यवस्थापन गरी छलफललाई सहज बनाउने सीमित समिति सचिव लगायत समितिका सचिवालयका सम्पूर्ण कर्मचारी, पत्रकार लगायत कार्यमा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग पुर्याउनु हुने सम्पूर्ण महानुभावहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। पत्रकारको धेरै महत्त्वपूर्ण छ। पत्रकार साथीहरूले पनि यो विधेयक अगाडि बढोस्, हामीले के गर्नुपर्छ भनेर आइरहनु भएको छ, उहाँहरूप्रति पनि एकदमै आभार प्रकट गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदयको अनुमतिले समितिको 2082 भदौ 5 गते बैठकले पारित गरेको विद्यालय शिक्षा विधेयक 2080 सम्बन्धी समितिको प्रतिवेदन सोही दिनको समितिको निर्णय अनुसार यस सम्मानित सभा समक्ष पेश गर्दछु। धन्यवाद।